शिक्षक सेवा आयोगमा 100% सफलताका लागि बारम्बार सोधिने यी 25 उत्कृष्ट प्रश्नहरू पटक्कै नछुटाउनुहोला। हेरौँ तपाईको तयारी कति छ त, अन्त्यसम्म हेर्नुहोला। आफ्नो स्कोर कमेन्ट गर्न नबिर्सनुहोला। ल सुरु गरौँ पहिलो प्रश्नबाट। एमसीसी को पूरा रूप के हो भनिएको छ। Option A Millennium Challenge Corporation, B Millennium Compact Corporation, C Modern Challenge Corporation, D रहेको छ मिलेनियम कर्पोरेसन कमिटी। सही उत्तर के होला त अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ option A Millennium Challenge Corporation. अब अर्को झनै रोचक र दमदार प्रश्नमा जाउँ। शिक्षण सिकाइ प्रक्रियामा गराउँदै सिकाउने सिद्धान्तलाई बढी महत्त्व दिने शिक्षण विधि कुन हो भनिएको छ। अप्सन ए व्याख्यान विधि, बी परियोजना विधि, सी प्रश्नोत्तर विधि, डी निगमन विधि। ल चार विकल्पमध्ये कुन विकल्प सही होला त गेस गर्नुहोला। तपाईको सही उत्तर हुन्छ अप्सन बी परियोजना विधि। अब तपाईको स्क्रिनमा अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। सिकाइलाई स्थायी बनाउन सबैभन्दा प्रभावकारी तत्त्व कुन मानिन्छ भनिएको छ। अप्सन ए सजाय, बी पुनर्बल, सी डर, डी दबाब। ल कुन उत्तर सही होला त गेस गर्नुहोला। तपाईको सही उत्तर हुन्छ साथीहरू अप्सन बी पुनर्बल। ल अब अर्को प्रश्नमा जाउँ। कुन मूल्याङ्कन सिकाइ प्रक्रियाकै क्रममा निरन्तर रूपमा गरिन्छ भनिएको छ। अप्सन ए अन्तिम मूल्याङ्कन, बी स्तर निर्धारण मूल्याङ्कन, सी निर्माणात्मक मूल्याङ्कन, त्यस्तै डी बाह्य मूल्याङ्कन। ल गेस गर्नुहोला सही उत्तर। सही उत्तर हुन्छ अप्सन सी निर्माणात्मक मूल्याङ्कन। अर्को प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन् भनिएको छ। अप्सन ए 10वटा, बी 11वटा, सी 12वटा, डी 13वटा। ल सही विकल्प गेस गर्नुहोला। सही विकल्प हुन्छ अप्सन सी 12वटा। अब अर्को झनै दमदार प्रश्नमा जाउँ। विकासले परिपक्वता र अनुभवको परिणाम स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको हो भनिएको छ। Option A Jude, B James Drever, C रहेको छ जेबी वाटसन, डी हर्लक। ल सही विकल्प चुज गर्नुहोला। सही विकल्प हुन्छ अप्सन डी हर्लक। अब अर्को झनै रोचक प्रश्नमा जाउँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो भनिएको छ। अप्सन ए प्याभलोभले कुकुरमाथि, बी थर्नडाइकले बिरालोमाथि, सी बीएफ स्किनरले मुसामाथि, डी कोहलरले बाँदरमाथि। ल सही उत्तर गेस गर्नुहोला। सही उत्तर अप्सन ए प्याभलोभले कुकुरमाथि। अर्को प्रश्नमा जाउँ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? यो पनि धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिएर हेर्नुहोला। अब अप्सन रहेका छन् ए प्रत्यक्ष बाह्य पुनर्बल, बी उत्तेजनात्मक पुनर्बल, सी रहेको छ स्वपरिचालित पुनर्बल, डी जन्मजात पुनर्बल। ल सही उत्तर कुन होला त गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी उत्तेजनात्मक पुनर्बल। साथीहरू, हामी तपाईको तयारीलाई सघाउन यस्ता महत्त्वपूर्ण प्रश्नोत्तरहरू नियमित ल्याउने गर्दछौँ। यदि यो भिडियोले केही नयाँ सिक्न मद्दत पुर्याएको छ भने कृपया भिडियो लाइक गरी च्यानल सब्सक्राइब गरी सँगैको बेल आइकन अन गरी अलमा क्लिक गर्न नबिर्सनुहोला। अब यसैगरी तपाईको स्क्रिनमा अर्को प्रश्न रहेको छ। आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 अनुसार कक्षा 1 को कुल पाठ्यभार 26 मध्ये कति पाठ्यघण्टा मातृभाषा वा स्थानीय विषयका लागि छुट्याइएको छ भनिएको छ। अप्सन ए 4 पाठ्यघण्टा, बी 5, त्यस्तै सी 8, डी 26। ल सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी 5 पाठ्यघण्टा। अब अर्को झनै महत्त्वपूर्ण प्रश्न रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 मा कतिवटा विषयको व्यवस्था गरिएको छ? अप्सन ए 7वटा, बी 8वटा, सी 5वटा, डी 6वटा। ल सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी 5वटा। अब अर्को प्रश्नमा जाउँ। प्राथमिक तहमा बढी उपयोग हुने शैक्षणिक शैली कुन हो भनिएको छ। अप्सन ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी माथिका कुनै पनि होइन भनिएको छ। तपाईको विचारमा कुन उत्तर सही होला त अनुमान लगाउनुहोला। ल यसको सही उत्तर हुन्छ अप्सन ए कक्षा शिक्षण।
यसै गरी अब अर्को प्रश्नमा लागौँ। शिक्षक केन्द्रित शिक्षण विधिमा तलका मध्ये कुन कुन विधि पर्दछन्? अप्सन ए प्रवचन विधि, बी प्रदर्शन विधि, त्यस्तै सी निगमन विधि, डी माथिका सबै। ल सही उत्तर गेस गर्नुहोला तपाईँहरू पनि। सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। यसै गरी अब अर्को प्रश्नमा लागौँ। तलका मध्ये परीक्षाका साधनमा कुन पर्दैन भनिएको छ। ल अब कुन कुन पर्दैन त साथीहरू? ल अप्सन रहेका छन् ए लिखित परीक्षा, बी मौखिक परीक्षा, त्यस्तै सी प्रयोगात्मक परीक्षा, डी श्रेणी मापन। ल सही उत्तर हुन्छ अप्सन डी श्रेणी मापन। अब अर्को प्रश्न रहेको छ, भिन्न भिन्न तर समान कठिनाई स्तरका दुई परीक्षण साधन निर्माण गरी उही विद्यार्थी समूहमा परीक्षण गरेर प्राप्त अङ्कबीच सहसम्बन्ध निकाल्ने विश्वसनीयता विधि कुन हो भनिएको छ। ल अप्सन रहेका छन् ए परीक्षण पुनः परीक्षण विधि, बी समानान्तर प्रारूप विधि, त्यस्तै सी अर्ध विभाजन विधि, अनि डी रहेको छ कुडर रिचार्डसन विधि। ल सही उत्तर गेस गर्नुहोला तपाईँहरू। सही उत्तर हुन्छ अप्सन बी समानान्तर प्रारूप विधि। अब अर्को प्रश्नमा जाउँ। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण कसले विकास गरेका हुन्? Option A Benjamin Bloom, B Marzano र केन्डल, त्यस्तै सी क्राथवोल र डी सिम्पसन र हरो। ल सही उत्तर अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन बी मर्जानो र केन्डल। अर्को प्रश्न, शैक्षिक तालिममा प्रमाणपत्रलाई लेखाजोखा गरिन्छ भने पेसागत विकासमा केलाई लेखाजोखा गरिन्छ? अप्सन ए प्रमाणपत्रलाई, बी प्रक्रियालाई, त्यस्तै सी प्रविधिलाई, डी सचेतनालाई। ल सही उत्तर गेस गर्नुहोला। तपाईँको सही उत्तर हुन्छ साथीहरू अप्सन बी प्रक्रियालाई। ल अब अर्को प्रश्नमा जाउँ। कुनै पनि प्राणीको व्यवहारलाई योजनाबद्ध पुनर्बलद्वारा नियन्त्रण गर्न पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक को हुन् भनिएको छ। Option A JB Watson, B Guilford, त्यस्तै सी हल भनिएको छ, डी बीएफ स्किनर। ल सही उत्तर गेस गर्नुहोला तपाईँहरू पनि। सही उत्तर हुन्छ अप्सन डी बीएफ स्किनर। अब अर्को प्रश्नमा लागौँ। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो भनिएको छ। अप्सन ए समानता र सामिप्यता, बी विषयवस्तुको प्रकृति, सी रहेको छ सामान्यीकरण क्षमता, डी माथिका सबै। ल सही उत्तर अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। अब सामान्य ज्ञान प्रश्न रहेको छ साथीहरू। रौदी नाच कुन जातिमा प्रचलित छ भनिएको छ। Option A Magar, B Gurung, C Tamang, D Tharu. ल कुन जातिमा प्रचलित छ त गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी गुरुङ जाति। अब अर्को प्रश्न, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको मानिन्छ? अप्सन ए विक्रम सम्वत 1967, बी विक्रम सम्वत 1976, त्यस्तै सी 1977, डी 1987। ल सही विकल्प चुज गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 1977। ल अब अर्को प्रश्न रहेको छ, चालु 16औं योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भनिएको छ। अप्सन ए 0.601, बी 0.620, त्यस्तै सी 0.650, डी 0.660। ल सही विकल्प चुज गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी 0.650। अब अर्को प्रश्न, विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति रहेको थियो भनिएको छ। अप्सन ए 1%, बी 2%, त्यस्तै सी 3%, डी 4%। ल सही विकल्प चुज गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी 2%। अब अर्को प्रश्न, घडीले समय देखाए चाहिँ थर्मामिटरले के देखाउँछ भनिएको छ। अप्सन ए ताप, बी शक्ति, सी तापक्रम, डी प्रकाश। ल सही उत्तर चुज गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी तापक्रम। अर्को प्रश्नमा जाउँ। नेपाल संयुक्त राष्ट्रसङ्घ युएनओ को सदस्य कहिले बनेको हो भनिएको छ। अप्सन ए सन् 1950, बी सन् 1955, सी सन् 1960, डी सन् 1965। चार विकल्पमध्ये कुन विकल्प सही होला त गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी सन् 1955।
अब यो सेटको अन्तिम प्रश्न रहेको छ, ध्यान दिएर हेर्नुहोला। हाल नेपालको संविधान दिवस कहिले मनाइन्छ भनिएको छ। अप्सन ए असोज 3, बी माघ 1, त्यस्तै सी फागुन 7, डी जेठ 15। ल साथीहरू, यो प्रश्न चाहिँ तपाईहरूको लागि, यसको सही जवाब चाहिँ तपाईहरू कमेन्ट्स बक्समा लेख्नुहोला है त। आजका लागि यति नै। आजका प्रश्नहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनुभयो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै रोचक जानकारीका लागि भिडियो लाइक गरी च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन अन गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। सिक्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। धन्यवाद।